सिक्किमको नाम्चीमा रहेको प्रसिद्ध धाम चारधामतिर आज म यहाँहरूलाई लाँदैछु है त। यदि तपाईँ चारधाम चाहिँ नेपालबाट जाँदै हुनुहुन्छ भने यो चाहिँ काँकडीभिट्टा बजार हो। यो काँकडीभिट्टादेखि यो नाम्चीमा रहेको चारधाम चाहिँ 119 किलोमिटर टाढा पर्दो रहेछ। नेपालबाट पारिपट्टि सिमाना मेची पुल पार गरिसकेपछि पारिपट्टि पानी ट्याङ्कीबाट पनि गाडी पनि मजाले पाइन्छ र सिलगढीबाट पनि मजाले गाडी पाइन्छ। सिलगढीबाट हो भने लगभग 91 किलोमिटर टाढा पर्दछ। अनि यो चाहिँ सिक्किमको राजधानी गान्तोकबाट पनि लगभग 91 किलोमिटरकै दूरीमा पर्ने सुन्दर नाम्ची बजारबाट चाहिँ 5 किलोमिटरको दूरीमा सोलोफोक पहाडमा अवस्थित छ। नाम्चीदेखि उकालो भएर जाँदैछु।
हामी चाहिँ जर्नीमा छौँ,
जर्नी छौँ, चारधाम जाँदैछौँ सिक्किमको।
चारधाम जाँदैछौँ। यात्रा एकदम शान्त छ, राम्रो छ।
एकदम शान्त सकुशल सबैजना राम्रोसँगले यात्रा गरिरहेका छौँ।
हिजो एउटा रुमको 9000 तिरेर बसेको हिजो हामी।
अन्त पुरै टुरिस्ट, ओरिजिनल टुरिस्ट भएर।
पहाडको उकालो बाटोहरूमा ड्राइभिङ गर्दै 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 आज चाहिँ म यहाँ सोलुखोप चारधाममा आइपुगेको छु। यहाँको वातावरण हेर्नुहोस् ल। हजुर, सबैलाई नमस्ते। अहिले चाहिँ यो चारधाममा आइपुगेको छु। पछाडि देख्दै हुनुहुन्छ यो चारधाम अति नै प्रसिद्ध छ। हामी सँगसँगै आज घुमौँ है त चारधाम। आजको चारधामको यात्रामा भने म साथीहरूसँग समूहमा छु। यही मौकामा आजको टिपी संसारको आजको यो अङ्कमा भने चारधामको यो भिडियो पनि साथसाथै सङ्कलन गर्दै प्रस्तुत गर्दैछु है त। चारधामको यो चाहिँ सबैभन्दा तलको गेटमा छिरिसकेपछि पार्किङ एरिया हो। यो मासतिरको देखिने चाहिँ यो भवन, यहाँ चाहिँ टिकट घरदेखि लिएर सानो सानो म्युजियमहरू पनि छ। वरिपरि चेरीको बोट फुलेको छ। चेरीको फुलहरूले आकर्षण त अति नै जनाएको छ नै। अब भने टिकट काउन्टरतिर अलिक मासतिरतिर लाग्दैछु। सयपत्री फुल पनि कति मजाले फुलेको रहेछ र यो अलिक मासतिर टिकट काउन्टर तिर प्रवेश गर्नुभन्दा अगाडि यहाँबाट चाहिँ माथि देखिने चारधामको यो दृश्यलाई पनि कैद नगरी मैले सकिनँ। र हेर्नुहोस् त चेरीको बोट यति आनन्द, चेरीको फुल यति आनन्द फुलेको छ। यी विभिन्न कुराहरूलाई आँखामा कैद गर्दै गर्दै अहिले चाहिँ म टिकट काउन्टरतिर लाग्दैछु। टिकट काउन्टर यहाँ नजिकै रहेछ। यहाँ चाहिँ टिकट काउन्टर उँभो पनि माथि सिँढी पनि रहेछ। यो सायदै फर्किँदा आउने सिँढी रहेछ। यहाँ चाहिँ इन्ट्रान्सको लागि यहाँ टिकट काउन्टरकै छेउमा राखिएको रहेछ। यहाँ टिकट चाहिँ विदेशीहरूलाई चाहिँ अलिकति महँगो रहेछ र यहाँको सिक्किममा रहेको अथवा इन्डियन भारतीयहरूलाई चाहिँ अलिकति टिकट सस्तो रहेछ। यद्यपि नेपालबाट आउनेहरूलाई अलिकति महँगै पर्दो रहेछ। यहाँ भित्र चाहिँ साइलेन्स जोन रहेछ। साइलेन्स जोनलाई पनि एक राउन्ड लगाएपछि अलिक मासतिर यस्तो खालको भव्य खालको भवन बनाएको रहेछ र यो साइलेन्स जोनलाई पनि एक राउन्ड लगाएर अब भने अलिक बाहिरतिरको दृश्यतिर लाग्दैछु। यहाँ अलिकति आवाज पनि थर्किँदो रहेछ। बाहिर निस्केँ। बाहिर निस्किसकेपछि अलिक मासतिर सिँढी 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 भएर उक्लो उकालो जानु पर्दो रहेछ। यो चारधाम चाहिँ सिक्किमको प्रसिद्ध सहर, सुन्दर सहर नाम्ची सहरदेखि 5 किलोमिटर अलिक मासतिर सोलोफोक भन्ने पहाडमा रहेको अति नै प्रसिद्ध यो धार्मिक केन्द्र हो। यो क्षेत्रलाई अवलोकन गर्नका लागि मानिसहरू धेरै धेरै टाढा टाढाबाट आउने गर्दछन्। चारधाम क्षेत्रमा चाहिँ जुत्ता लगाएर प्रवेश गर्न नपाइँदो रहेछ। अब भने जुत्ता राख्नको लागि यो भागमा यहाँनिर चाहिँ सुर्याक राखिएको रहेछ। अब जुत्ता यहाँबाट राखेर निस्किन्छ। हजुर, अब चाहिँ बल्ल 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 चारधाम पस्न पस्न लागिसकेको छौँ। अब चाहिँ घुमौँ है त, अलि मासतिर जाउँ। धार्मिक क्षेत्र रमणीय त हुँदै छँदैछ नै र आकर्षण त्यत्तिकै छ के, यसको महत्त्व पनि त्यत्तिकै छ, सुन्दर छ।
सबैतिर सफा देखिन्छ। पर परसम्म धार्मिक झन्डाहरू राखेको पाइन्छ। धेरै आकर्षण दिइरहेको छ हरेक क्षेत्रले। र यहाँ चेरीको बोट पनि जतासुकै देखिन्छ र चेरीको फुल पनि आनन्द मजाले फुलेको देखिन्छ। यहाँ चाहिँ विशाल गेट रहेछ। यहाँ सायद चार धामको एउटा धाम यता हुनुपर्छ। यो चार धामको अलिकति व्याख्या गर्नुपर्दाखेरि मुख्य मन्दिर 107 फिट अग्लो छ भने शिवको मूर्ति 33 मिटर अग्लो रहेको छ। पहाड झैँ उभिएको शिवको मूर्तिले दक्षिण सिक्किमको सुन्दरतामा निखारता ल्याएको छ। अहिले चाहिँ यो गेटबाट भित्रपट्टि किरातेश्वर धामतिर प्रवेश गरिसकेको छु। चेरीको रुख त कति आकर्षण छ नि, अब यहाँ व्याख्या गर्ने नै छैन कि यति सुन्दर लागिराखेको छ। अलिक तलतिर हेर्न सकिन्छ किरातेश्वर धाम, प्रसिद्ध किरातेश्वर धाम, जसले एउटा ठुलो जगतलाई नै परिचय दिइरहेको छ। यसको यो धामको गरिमा अति नै महत्त्वपूर्ण मानिन्छ। किरातेश्वर धाम सुन्दर छ, रै पनि सफा छ, रै पनि यहाँ सरसफाइ पनि जारी नै रहेछ। सरसफाइ हुने क्रम यतापट्टि सरसफाइ हुने क्रम जारी नै छ। हेर्नुहोस् न कति कति मानिसहरू चाहिँ यस यति सफा छ र पनि रहे पनि यहाँको फुल बोट बिरुवालाई हुर्काउन लागि कति मानिसहरू कति यहाँका जन खटिराखेको पाइन्छ। सुन्दर सुन्दर चेरीको रुख, आहा कति आनन्द लाग्दो छ है त। अहिले चाहिँ ठ्याक्कै म किरातेश्वर धाममा छु। किरातेश्वर धामदेखि पछाडि फर्केर हेर्दाखेरि यो गेट अघि म यहाँ यही गेटबाट भित्र पसेको थिएँ। सुन्दर सुन्दर चेरीको यी रुखहरूको म व्याख्या गर्न त्यति सकिरहेको छुइनँ, जति हेरे पनि आनन्द लाग्छ। पर परसम्म देख्न सकिन्छ विभिन्न खालका बोटहरू यहाँ सजाएर राखेको पाइन्छ। यहाँको मन्दिर, यहाँको धामको आफ्नै विशेषता छन्। नामै त चारधाम अति नै महत्त्वपूर्ण रहेको पाइन्छ। यहाँनिर देख्न सकिन्छ जगन्नाथ धाम, रामेश्वर धाम, गङ्गा विधि, गङ्गा जलधारा र शिवमूर्ति। यहाँबाट चाहिँ अलिक पर परसम्म देखिन्छ विभिन्न खालको यो यहाँको धाम र यहाँको यो गङ्गा जल एरिया, यो क्षेत्र यहाँबाट देख्न सकिन्छ। माथि शिवजीको ठुलो विशाल मूर्ति र यहाँबाट देख्न सकिन्छ अन्य अन्य धाम, भारतमा रहेको विभिन्न धामहरूको यहाँ आफ्ना आफ्नै क्षेत्रमा सुन्दरताले अत्यन्त महत्त्वपूर्ण रूपमा राखिएको पाइन्छ। यहाँबाट नजर गर्न सकिन्छ, जुम गरेर हेर्न सकिन्छ शिवको विशाल क्षेत्र। जता हेऱ्यो त्यतै त्यतै आकर्षण आकर्षण यहाँनिर छ नि, यहाँ चाहिँ यो लाइनमा पानी चल्छ, पुरा पानी 2 बजीदेखि पछाडि पनि चल्छ। अहिले चाहिँ म बिहानैमा छु, यहाँ चाहिँ 8, 9, 10 मात्रै बज्दैछ। र यो एरिया हेर्नुहोस् है, यो विशाल विशाल मन्दिर कति एउटा आकर्षण छ, भिन्दै एउटा महत्त्व बोकेको यो मन्दिर। यो क्षेत्र चारधाम नामबाट प्रसिद्ध कमाएको स्थल। यो स्थलहरूमा, यो क्षेत्रमा भगवान विष्णु, कृष्ण भारतका चार दिशामा रहेको प्रसिद्ध रहेका धामहरू उत्तरमा बद्रीनाथ धाम, पूर्वमा जगन्नाथपुरी, पश्चिममा द्वारिकापुरी र दक्षिणमा रामेश्वर धाम यहाँनिर यो क्षेत्रमा अवस्थित रहेको पाइन्छ। सबै धामहरू आफ्नै ठाउँमा प्रसिद्ध नै छँदैछन् र यहाँबाट पर परसम्म पनि देख्न सकिन्छ। अति नै आकर्षण र यहाँभित्र मन्दिरमा पूजापाठ विभिन्न कुराहरू कति नै मानिसहरूको सधैँ नै आकर्षण त बढेकै पाइन्छ। त्यसरी नै भारतका अलग अलग राज्यहरूमा भएका शिवका 12 ज्योतिर्लिङ्ग प्रतिकृति यहाँ रहेको पाइन्छ। सिद्धेश्वर धाम, किरातेश्वर महादेव, नन्दी यहाँका कला कौशलतामा निर्माण भएको भवनले यहाँको परिसर नै निकै लोभ्याउने देखिन्छ, निकै आकर्षण देखिन्छ। विशेष गरी पर्यटकहरूलाई हरेक दृष्टिकोणले यहाँ चाहिँ आनन्द अथवा लोभ्याउने नै हुन्छ र प्राय प्राय सबै पर्यटकहरूले एक प्रकारको आनन्द महसुस गरेर फर्कने गर्दछन्।
यो साई मन्दिर, यस क्षेत्रमा साई मन्दिर लगायत हरेक हरेक भारतमा रहेको यो हरेक ठाउँमा हरेक क्षेत्रमा रहेका धामहरूलाई यहाँनिर चाहिँ एकै ठाउँमा जो भक्तजनहरू चाहिँ टाढा टाढासम्म शारीरिक अवस्थाले, आर्थिक अवस्थाले, हरेक दृष्टिकोणले समस्यामा रहेका भक्तजनहरूलाई चाहिँ भारतका सबै धामहरूमा घुम्न जानलाई समस्या पर्ने महसुस गरेर सिक्किम सरकारले चाहिँ यसै क्षेत्रमा यो नाम्चीमा रहेको यो प्रसिद्ध ठाउँमा चाहिँ एकै ठाउँमा धामहरू सबै धामहरूलाई चाहिँ निर्माण गरेर ठुलो एकदम मानिसहरूलाई चाहिँ पुण्य कमाउने ठाउँ, शान्ति महसुस गर्ने ठाउँ, एउटा धार्मिक यो क्षेत्र बनाएर यहाँको ठुलो काम गरेको पाइन्छ। म अहिले मुख्य मन्दिरतिरको यो उकालो उकालो बाटो भएर जाँदैछु। यो साइड साइडमा छेउछेउमा चाहिँ नागको मन्दिरहरू लगायत विभिन्न मन्दिरहरू हेर्न सकिन्छ, दर्शन गर्न सकिन्छ। म चाहिँ माथि अहिले अब मुख्य मन्दिरतिर, मुख्य मन्दिरको छेउछेउ पुगिसकेको छु। यो मुख्य मन्दिर सबैको आकर्षणको केन्द्रबिन्दु रहेको छ। यहाँनिर चाहिँ यो दर्शन गर्दै मन्दिर, यो नाग शिवलिङ्ग हरेक सबैको दर्शन गर्दै गर्दै माथि मुख्य मन्दिरको छेउमा पुग्न सकिन्छ अथवा मुख्य मन्दिरको यो परिसरमा पुग्न सकिन्छ। अहिले यो मुख्य मन्दिरको पछाडिपट्टिको भागमा छु। यो पछाडि भागतिरबाट पनि मुख्य मन्दिरको अथवा शिवजीको पछाडिपट्टिको यो ठुलो शिवजीको मूर्तिदेखि पछाडिपट्टिको भागमा पनि विभिन्न देवी देवताहरूको मन्दिरहरू देख्न सकिन्छ। दर्शन गर्दै गर्दै हेर्न सकिन्छ। पछाडिबाट यो ठुलो विशाल शिवजीको पछाडिपट्टिको भाग मैले यहाँहरूमा प्रस्तुत गराउँदैछु है त। अहिलेलाई यो मन्दिरदेखि पछाडि अलिक पर पर पनि यो परिदृश्यहरू, यो दृश्यहरू हेर्दाखेरि यस्तो लाग्छ कि यहाँ जतासुकै जतासुकै मानिसहरूलाई अथवा भक्तजनहरूलाई चाहिँ एउटा धार्मिक एकीकृत बनाउन खोजेको, जतासुकै पनि मन्दिरै मन्दिर, जतासुकै मन्दिरै मन्दिर। तसर्थ हामी भक्तजनहरू जो पनि आउने भक्तजनहरूलाई यति आनन्द लाग्छ कि, यति आनन्द लाग्छ कि त्यो खुसी व्यक्त गर्न सक्दैनौँ, त्यति साह्रो आनन्द महसुस हुन्छ। अब भने मुख्य मन्दिरतिर यो बन्द रहेछ, नो इन्ट्री रहेछ यहाँबाट चाहिँ, यो सिँढी पनि रहेछ यताबाट। अहिले चाहिँ म सिधै यो सिधा उता जाँदैछु मुख्य मन्दिरको छेउछेउमा रहेको, मुख्य मन्दिरको ठ्याक्कै देब्रेपट्टि उता फर्किँदा देब्रेतिर रहेको यो मन्दिरहरू। जे होस् यहाँ दर्शन गरेर साध्य नै छैन, कति टाइम लाग्दो रहेछ, धेरै नै टाइम लाग्छ। यो परिसर नै एकदम डाँडा सिङ्गो पहाड नै यसलाई समेटेर बनाइएको यो क्षेत्र विशाल छ। यहाँबाट हेर्न सकिन्छ मुख्य शिवजीको यो आकृति। यो मुख्य मन्दिर चाहिँ 107 फिट अग्लो छ भने शिवको यो मूर्ति चाहिँ 33 मिटर अग्लो रहेको छ। पहाड झैँ उभिएको शिवको मूर्तिले दक्षिण सिक्किमको सुन्दरतामा अति नै निखारता ल्याएको छ, अति नै महत्त्व बोकेको पाइन्छ र यो क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण क्षेत्रको रूपमा पनि लिन सकिन्छ। तल तलसम्म देख्न सकिन्छ र यहाँ हेर्न सकिन्छ। यो मुख्य मन्दिरदेखि अगाडिको यो भाग हो। यो चाहिँ तलसम्म देख्न सकिने माथि यो मन्दिरबाट, मुख्य मन्दिरबाट कैद गरेको यो मैले तल तलको विभिन्न विभिन्न धामहरूको यो माथिबाट मैले अहिले कैद गर्दैछु। हेर्नुहोस् त कति सुन्दर देख्न सकिन्छ। शिवको ठुलो मूर्ति, वरिपरि हरियो हरियो पहाड, फुलै फुल जतासुकै र नेपालको प्रसिद्ध हिम श्रृङ्खला कञ्चनजङ्घा पनि यहाँबाट देख्न सकिन्छ। मौसम राम्रो हुँदाखेरि नेपालमा रहेको नेपालको प्रसिद्ध हिम श्रृङ्खला कञ्चनजङ्घालाई पनि यहाँबाट मजाले अवलोकन गर्न सकिन्छ। सिक्किम सरकारले धेरै नै लगानी गरेर यो क्षेत्रलाई यत्तिका बनाएको यो एउटा ठुलो गर्वको विषय हो। सिक्किम सरकारले टाढा टाढाको धाम आर्थिक र शारीरिक रूपमा जान नसक्ने दर्शनार्थीहरूको लागि यो ठाउँबाट पूर्वमा कालिम्पोङ, दक्षिणमा दार्जिलिङ र शिवको मूर्तिको पश्चिम पछाडिपट्टिबाट चाहिँ नेपालको विभिन्न क्षेत्रहरू, हिमाली क्षेत्रहरू देख्न सकिन्छ। यस धामले धार्मिक विश्वास बोकेको छ। पाप नष्ट हुने विश्वास गरिन्छ। हिन्दू पौराणिक कथा अनुसार सबै चारधाम महत्त्वपूर्ण धार्मिक धामहरूको सङ्ग्रह यो क्षेत्रलाई मानिन्छ। यो दक्षिण सिक्किमको चारधाम अति नै महत्त्वपूर्ण रहेको हामी सबैलाई महसुस हुन्छ नै। हजुर, यहाँहरू पनि आउन सक्नुहुनेछ। आउनुहोस्, दर्शन गर्नुहोस्, खुसी हुनुहोस्, आनन्द लिनुहोस् है त। मैले टिपी संसार मार्फत यहाँहरूलाई आजको चारधाममा रहेको सिक्किमको चारधाम नाम्चीमा रहेको यो चारधामको यहाँको दृश्य परिदृश्यहरू, यहाँका केही धामको महत्त्वहरू, धामको बारेमा सकेसम्म प्रस्तुत गरेको छु, गर्न खोजेको छु। यहाँहरूले पनि पक्कै मन पराइदिनु भएको छ। आजको अङ्कबाट टिपी संसारबाट म बिदा लिँदैछु। सबैको दिन शुभ रहोस् है त।